नमस्ते एन्ड welcome diamond Guru YouTube च्यानलमा तपाईँलाई स्वागत छ। आजको मेरो भ्लगमा तपाईँहरूलाई ब्रिटिस क्याम्पमा भइरहेको सिङ्गापुर पुलिस फोर्स GCSPF को सेलेक्सनको मैले अपडेट दिँदैछु होइन। सानो तपाईँहरूलाई टिकटक मार्फत अथवा फेसबुक मार्फत पेज मार्फत दिँदैछु र युट्युब मेरो आफ्नो यो अफिसियल च्यानलबाट पनि तपाईँहरूलाई यसको बारेमा दिँदैछु होइन। यो भाइहरू कोही भर्खर निस्किँदैछ है, अझै पनि निस्किँदैछ, अघि सबै निस्किसक्यो होला। आज डे 4, आज गोर्खा जिल्ला र लमजुङ जिल्लाको आज लगभग 84 प्लसजना पास भएको डाटा आइसकेको छ र अरू पनि तपाईँहरूले जानेको कुराहरू म भन्दै जाउँला होइन। भाइ तिमी भर्खर आएको? अझै छ? छ भित्र अझै? ल अझै पनि भित्र सेलेक्सनबाट निस्किन बाँकी रहेछ भाइहरू होइन। भन्दै तपाईँहरूलाई मेरो भ्लग सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट गर्नु होला, सेयर गरिदिनु होला र छिटोभन्दा छिटो मेरो भ्लगलाई अपलोड गरिदिनु होला भन्दै तपाईँहरूलाई ब्रिटिस क्याम्पको बारेमा म देखाउनेछु, यहाँको अपडेटहरू दिनेछु। म फुर्सद भएसम्म होइन सक्दो रेगुलर अपडेट दिने प्रयास गर्नेछु। र आजको भ्लग भर्खर तपाईँले देख्नुभयो, भर्खरै कोही बाहिर छ, अझै भित्र छ अरे, अझै पनि भित्र निस्कन बाँकी रहेछ होइन। र मेरो आफ्नो स्टुडेन्ट, मेरो training centre Gorkha junior training and academy सेन्टरको भाइ चाहिँ पास भएर बाहिर निस्केको छ, अहिले क्यामराम्यान बन्दैछ होइन। त्यस कारण तपाईँहरूलाई यसरी नै म धेरै कुराहरू दिनेछु भन्दै म पनि अब एकछिन ब्लग सुरु गर्छु। Let's go, thank you. म अब बाइकमा, मेरो बाइक यहाँ राखेको छु होइन। अब यहाँबाट चट्ट चढेर तपाईँहरूलाई के के भ्लग हुन्छ, रमाइलो रमाइलो भ्लगहरू दिनेछु होइन भन्दै अब म नि जान्छु है त। अब म हाम्रो आजको भाइलाई, पास गरेको भाइलाई लिएर म जाँदैछु होइन। अब हामी एकछिन म एउटा रेस्टुरेन्टमा जान्छु, राम्रो ठाउँमा गएर हजुरहरूलाई राम्रो राम्रो भिडियो बनाउने छु होइन। आज टिकटक पनि गर्नेछु, रिल हिजो राम्रो गर्न पाइएन, हिजो गरेको भिडियो चाहिँ अलिकति डिलिट भएर चाहिँ होइन। त्यस कारण चाहिँ म अब चाहिँ त्यही ठाउँमा गएर फेरि गर्छु होइन। अहिले म क्याम्पबाट निस्किँदैछु ल है त। अब म चाहिँ एकछिनपछि पुग्छु। अहिले म चाहिँ क्यासिङ पुल कटेर जानु लागेको छु होइन। अब नदीपुरको एउटा दामी ठाउँमा जान्छु ल, रमाइलो छ। क्यासिङ पुल कट्दैछु म अब। त्यो बाबुले लिएर म Gorkha junior training and academy centre training centre जाँदैछु। अब बाटोमा बिचमा कतै एउटा राम्रो राम्रो रेस्टुरेन्ट छ भने त्यहाँ एकछिन हामी बस्छौँ। नदीपुरमा एउटा राम्रो रेस्टुरेन्ट छ, हिजो मैले थोरै भ्लग गरेको थिएँ, आज मजाले गरेर ए बाबु पनि क्यामराम्यान भइरहेको छ होइन, सजिलो भइरहेको छ मलाई, त्यही गर्छु है त। ल ओके, एकछिन मार भयो। ल साथी भिड छ, म अब पिएम क्याम्पस अगाडि आएको छु होइन। ल हेर्दा यस्तो भिड छ, रमाइलो छ। आज पानी परेको, यसो पानीमा सफा भएको छ, शीतल भएर धुलो उडेको छैन, दामी भएको छ क्या अब पोखरा, यस्तो खतरा भएको छ नि है, शीतल भएको छ अनि एकदम सफा भइरहेको छ क्या। अब धुलो पनि छैन, त्यही भएर भ्लग पनि तपाईँहरूलाई राम्रो हुन्छ होला। पोखरा त त्यसै पनि राम्रो छ, कति आनन्द आउँछ भने त, अब यस्तो दामी छ नि हेर्नु त। ल अब अहिले पिएम क्याम्पसतिर आउँदैछु नदीपुरतिर, ल एकछिनपछि म बस्नु भेटौँ ल। ल मार्नु ल। अहिले पिएम क्याम्पसमा तलतिर जाँदैछु नदीपुरतिर होइन। अन्त आजको पोखराको चहल पहल यस्तो छ यी। अब म उकालोमा जान्छु होइन। त्यसपछि अब नदीपुरको त्यो हिजोको राम्रो रेस्टुरेन्ट, त्यहाँको एकदम एम्बियन्स राम्रो छ क्या, त्यहाँको इन्भाइरोमेन्ट। म गएर भ्लग गर्छु हजुरहरूलाई होइन, फेरि रमाइलो गरौँला भन्दै यता जाँदैछु ल। ल यो नदीपुरको उकालो पहिला एकदम मलाई सानो भर्खर क्याम्पस पढ्दाखेरि यो बाटो यस्तो उकालो लाग्थ्यो, आधो लाग्थ्यो क्या। आजकल त अहिले केही नै होइन होइन, राम्रो बनाइसकेको छ। ल बाबु त्यो पानी पनि देखाइदियो ल मणिपालतिर, त्यो पानी देखाऊ, उतापट्टि हो नि त, उतापट्टि पानी साथीहरू त हो नि त दामी हो मणिपाल, त्यहाँ नयाँ नयाँ होस्टेल होटल के के बनाएको छ, तपाईँले हेर्नुहोस् त दामी देखिरहेको छ होइन। पारिपट्टि अहिले म नदीको उकालो हिँड्दैछु है त। मारो बाबु। ल साथी अहिले म यो पनि देखाउँदा बाल मन्दिर, यो बाल मन्दिर स्कुलतिर आउँदैछु होइन। अहिले म नदीपुरको यो हाम्रो बाल मन्दिर स्कुल यो हो होइन, यो पनि राम्रो स्कुल छ, एकदम टप स्कुल छ। अनि म यता अब यो नदीपुरको चोकैमा आएको छु, यता एउटा भैरव टोल जाने बाटो यसो आएको छु, यो पुलिस चौकी पनि छ होइन। हजुरहरू साथीहरू विदेशमा हुनुहुन्छ नि होइन त, हाम्रो ठाउँ कस्तो भइसक्यो। पहिला यो हामी कलेज पढ्ने बेलामा कस्तो थियो बाटो होइन त, अहिले कस्तो दामी भएछ नि। अनि छेउछेउको एकदम हो है अन्त छेउछेउमा कस्तो राम्रो भएछ, कन्या क्याम्पस कस्तो थियो, हामी कलेज पढ्दा कस्तो थियो, अहिले कस्तो भयो नि त। कन्या क्याम्पस स्कुल हो, अनि कन्या हेर्दा दायाँ बायाँ कन्या स्कुलको बायाँ बायाँ पुरा यस्तो राम्रो पस्नु त, कन्या क्याम्पसमा यत्रो बिल्डिङ भएछ होइन त। यो छेउछेउमा यति राम्रो क्याफेहरू बनेछ। ल अब म पनि यहाँ एउटा राम्रो क्याफे छ, रेस्टुरेन्ट चाहिँ छिर्छु है त, हिजो गएको ठाउँमा। ल दामी ठाउँमा छिर्छु आज म। अन्त दायाँ बायाँ कस्तो दामी दामी रेस्टुरेन्ट बनाएको, नदीमा चाहिँ धेरै राम्रो भएछ। र साथीहरू म यता भित्र पस्छु है त, यो पनि है गेट है। ल साथीहरू यताबाट म अब भित्र पसेँ है त, टक्क लाएर भित्र पसेँ, टक्क लाएर ल हिजो आएको ठाउँ है रेस्टुरेन्ट दामी छ यहाँ पछि। ल वाउ खत्रै छ नि होइन र। ल त म यता राखेँ है त, यस्तो मोटरसाइकल पार्किङ गर्छु एकछिन, यहाँ रमाइलो गर्छु र हजुरहरूलाई यहाँको ब्रिफिङ दिनेछु म। ल टक्क लाएर वाउ खतरा छ नि यहाँको है। ल
ल साथीहरू, म अब हिजो म आएको यो रेस्टुरेन्टभित्र, यो मिनी मार्केटभित्र पस्दैछु। फेरि आज दोस्रो दिन आएको छु। ल होइन, कति मजा छ है नदी पनि यस्तो आनन्दको दामी ठाउँ रहेछ क्या यो होइन। पोखरामा धेरै ठाउँमा यस्तो बन्दैछ होइन, त्यही पनि यो त अन the way क्या, ठ्याक्कै बाटोमै छ क्या यो होइन। त्यही भएर पस्न मलाई फेरि आएको। र म भर्खरै ब्रिटिस क्याम्पबाट आज सिङ्गापुर पुलिस फोर्सको चौथो दिनको टेस्ट लमजुङ जिल्ला र गोर्खाको थियो, त्यहाँ सकेर एकजना हाम्रो भाइ पनि Gorkha junior training and academy सेन्टरको भाइ पनि पास गरेको हुनाले म उसलाई लिएर फर्किँदै थिएँ। फर्किने क्रममा यहाँ गएर यसो चिया कफी खाउँ त बाबु भनेर यता पसेको। ल यता भित्र गएँ है त म। कस्तो रमाइलो छ हेर्नु न होइन, दामी ठाउँ छ क्या। यत्तिको पोखरामा हुनु पऱ्यो नि होइन र। पोखरा त एकदम सहर त है, सफा सहर हो नि, त्यसमध्ये पनि यस्तो ठाउँहरू हुनुपर्छ है पोखरामा। अनि मान्छेहरू मन भुलाउँछन्, टाइम पास गर्ने हुन्छ होइन, रमाइलो गर्ने हुन्छ होइन। ल अब म नि अब भित्र जान्छु। तपाईँहरूलाई आज कस्तो लाग्छ मेरो ब्लग होइन त, सर र हेर्नु त कस्तो दामी छ है, सफा छ क्या होइन। र साथीहरू मेरो ब्लगलाई माया गरिदिनुहोस्, सब्सक्राइब गर्नु नबिर्सनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले गर्दा म आज यहाँ छु। ल एकछिन म यहाँ यसो रेस्ट गर्छु है त, कस्तो मजाको लाग्यो है, यस्तो ठाउँ हो नि त होइन। ल साथीहरू यति भन्दै अब म भ्लग सुरु गर्छु, let's go.
म पानी खान्छु ल। आज यहाँ फ्राइडे रहेछ होइन, इभेन्ट रहेछ, त्यस कारण चाहिँ रमाइलो हुन्छ अरे यहाँ। हिमालयन जाबामा आएको छु होइन, यस्तो दामी छ नि है, खतरा ठाउँमा छ क्या होइन। हिमालयन जाबा छ, अनि खाँदैछु पानी।
ल साथीहरू, आज म हिजो तपाईँलाई भ्लगमा देखाएको ठाउँमा पुनः फेरि आज म यहाँ आइपुगेको छु। मलाई एकदम राम्रो लाग्यो यो ठाउँ। र आज ब्रिटिस क्याम्पमा Gorkha junior training and academy सेन्टरबाट phase 1 pass गर्न सफल भाइलाई क्याम्पबाट लिएर म फर्किने क्रममा फेरि यो बाटोमै पर्छ यो ठाउँ, त्यहाँ फेरि छिरेर यसो चिया पिउन मन लाग्यो र त्यस कारण हामी दुईजना भित्र पसेको। र आज फ्राइडेको यहाँ इभेन्ट रहेछ, म्युजिक लगाइराखेको हुनाले म तपाईँहरूलाई यसरी देखाउँदैछु। Let's go. ल साथीहरू त कस्तो छ है, दामी छ नि है, टक्क लाएर। कपिराइटको कारणले मैले तपाईँहरूलाई त्यो म्युजिक पछाडि ब्याकग्राउन्ड दिन सकिनँ, त्यस कारण त आनन्द छ होइन त, शीतल ठाउँ है, क्या मजाको छ क्या है। त्यही भएर यहाँ एकदम आउन मजा लाग्छ र यस्तो ठाउँहरूमा आउन मजा लाग्ने भएको तपाईँहरूलाई मैले ल भ्लगमा देखाउँछु, ल हेर्दै जानु होला अगाडि।
Woke up late, missed the morning glaze, but the sunlight hits in so many ways. Grab my shades and hit the streets, no plan, chasing vibes like seashells in the sand.
दामी दामी, यता हेर, यता हेर ल, दामी दामी, यता हेर, खतरा नाच्दो रहेछ त।
साथीहरू हेर्दा हिमालयन जावाको आफ्नै कपमा होइन चिया क्या मजा छ, आफ्नै ब्रान्डेड कप छ क्या होइन। चिया खान क्या मजा आउँछ होइन। अनि हेर्नु त कति रमाइलो भइरहेको छ है। आज फ्राइडेको इभेन्ट रहेछ होइन। हजुर पनि यहाँ फ्राइडे स्याटरडे आउनु सक्नुहुन्छ, 2 दिन हुँदो रहेछ होइन। रमाइलो लाग्यो नि त यहाँको ग्राउन्ड दुबोहरू देखेर एकदम मजा आयो क्या होइन। सबैको अगाडि बसेर होइन त मैले यस्तरी देखाउँदैछु हजुरलाई होइन। तपाईँहरू आउनु सक्नुहुन्छ होला यहाँ कफी पिउनलाई। हिमालयन जावाको यहाँ मजाको ठाउँ छ ल, एकदम बसेर इन्जोय तरिकाले कुल छ क्या ठाउँ होइन। गर्मी पनि छैन अनि त्यति जाडो पनि छैन, यस्तो दामी ठाउँ छ क्या। टक्क वरिपरि रेस्टुरेन्टहरू होइन, अलिअलि मार्केटहरू पनि भएको, अनि खुल्ला धुलो नउड्ने होइन, नदीपुर एरिया होइन।
गाडी गाडी छ यार, अन्त खतरा खतरा गाडी आउँदो रहेछ त्यहाँ त, दामी क्या मजा ठाउँ छ नदीपुरमा है, यस्तो ठाउँ होइन। ऊ माथि टुसा होइन, टुसा भनेको छ होइन, टक्क लाएर यता हेर्नु त है। अब म निस्केँ है यहाँबाट ल। अब तपाईँले जाँदाखेरि बाटोमा के के देख्छु त्यो पनि दिनेछु होइन। आनन्द हेर्नु त दिदीहरू यहाँ बसिरहनु भएको छ। र नदीपुर एरियामा यति सफा एकदम राम्रो हो यो। अनि माथि काउडाँडा है टक्क देखिरहेछ, दामी देख्नु काउडाँडा है। अनि पानीको सफा छ नि साथी होइन, अन्त बाटो पनि सफा छ कि नदीपुर यतिको त हुनु पऱ्यो नि होइन। र नदीपुर भनेको त लाउडो एरिया हो नि त होइन र। त्यही भएर त कस्तो दामी छ नि बाटो सफा, पानी परेको होइन। होइन त पोखरा हो नि यो त यार, पोखराको आइडेन्टिटी भनेको सफा हो कि होइन, नेचर होइन त। क्या दामी छ नि ठाउँ है। र साथी यो ठाउँलाई बाई बाई, के छ नाम पनि यार, मिन मार्केट रहेछ होइन। दामी तालले यहाँको कफी खाइयो मजाले हिँड्यो। आज इभेन्ट छ अरे फ्राइडे, अब भरे आउनु आयो भने भ्यायो भने आउँछु ल। हाम्रो भाइलाई पनि धेरै धन्यवाद। यो कट ल दामी छ है, यता इभेन्ट भइरहेको छ। ल अब यहाँबाट म निस्कन लाग्छु होइन, रमाइलो लाग्यो ल। अन्त उज्जवल पनि आइछ, हामीले चिया पनि खायौँ, गाडीहरू पनि टक्कै आउँदो रहेछ होइन। अन्त आनन्द ठाउँ छ होइन। ऊ त्यो माथि छ त टुसा भन्ने दामी छ है। ल अन्त साथी यता चाहिँ पार्किङ टक्क, अनि यता ट्रेस फार्मेसी होइन, सर हेर्नुहोस् त गाडी पार्किङ गर्ने ठाउँ पनि दामी छ होइन। वाह हेर्नु त खतरै छ नि होइन र। ल यी सबै आउँदैन, रमाइलो गर्न आउँदैछ होइन, दामी छ होइन त। आज इभेन्ट हुँदो रहेछ दामी छ होइन त है। ल म नि अब यहाँबाट निस्किन्छु ल। यहाँको इभेन्ट हेर्न मन लाग्थ्यो तर के गर्ने टाइम छैन होइन। होइन त क्या दामी छ है ठाउँ है। होइन त। ल साथी अहिले म पालिखे चोकमा आएको छौँ हामी हो, ब्रिटिस क्याम्पबाट आउनु भएको पालिखे चोक। पहिला यस्तो प्याक थियो, अहिले होइन यस्तो दामी रहेछ पालिखे चोक। अब यसपछि म महेन्द्रपुल जान्छु, त्यसपछि गोर्खा जुनियर ट्रेनिङ एकाडेमी सेन्टरको हामी हलभित्र, हाम्रो ट्रेनिङ सेन्टरभित्र पस्नेछौँ। आज ब्रिटिस क्याम्पमा चौथो दिन हामी हाम्रो भाइहरू आज फेडरल सेलेक्सन पास भएर आएको छ होइन। मैले एउटा भाइलाई बोकेर हिँडिरहेको छु होइन। अब हामी Gorkha junior training and academy सेन्टरको तपाईँहरूलाई बाटो पनि देखाउनेछु। भन्दा अहिले हामी महेन्द्रपुल आइपुगेका छौँ। महेन्द्रपुल चोक पनि हामी अब पुग्न लाग्छौँ है। ल साथीहरू अहिले हामी यो महेन्द्रपुल चोक हजुरले देख्न सक्नुहुन्छ। त्यसपछि हामी लाग्छौँ रानीपुरबाट हामी गोर्खा जुनियर ट्रेनिङ एकाडेमी सेन्टरको हो कम्पाउन्ड एरिया, तपाईँहरूलाई त्यो पनि हामी बाटो देखाउँछौँ। ओए ल है त, यो महेन्द्रपुल चोक होइन। अनि यो पार्क झन्डा पार्क भन्छ नि यो होइन, झन्डा पार्क भनेको देखाइदियो बाबुलाई। त्यो झन्डा पार्क, महेन्द्रपुरको झन्डा पार्क आइसकेका छौँ है। अब म महेन्द्रपुरको पुल कटेर हामी रानीपौवातिर लाग्दैछौँ है त। झन्डा पार्क यो साथी हो ल है, पुल कट्दैछु म। अब म रानीपौवातिर प्रस्थान गर्दैछु। गोर्खा जुनियर ट्रेनिङ एकाडेमी सेन्टरमा हामी अब जाँदैछौँ। ल साथीहरू अहिले म अब महेन्द्रपुलबाट रानीपौवा हुँदै म अहिले हस्पिटल चोक आइपुगेको छु होइन। अब हस्पिटल चोकबाट हामी ठ्याक्कै अमरसिंह चोक हुँदै Gorkha junior training academy सेन्टरतिर जाँदैछौँ होइन। तपाईँहरू हेर्दै जानु, मलाई फलो गरेर जानु ल। तपाईँ यो हस्पिटल चोक आइसकेपछि सिधा दक्षिण लाग्नुहोस्, अमरसिंह चोक आउँछ। अमरसिंह चोकबाट पनि तपाईँ फेरि दक्षिण लाग्नुहोस्, काजी पोखरी आउँछ। काजी पोखरीबाट तपाईँ कालिका बहुमुखी क्याम्पस हुँदै Gorkha junior training and academy सेन्टरको तपाईँ कम्पाउन्डभित्र जान सक्नुहुन्छ। र एकछिन तपाईँहरूलाई म त्यता लाँदैछु है त। ल मारा र साथीहरू अहिले म अमरसिंह स्कुलको ठ्याक्कै अगाडि ग्राउन्डमा आएको छु होइन। यहाँ पनि दौडिन्छ नि ग्राउन्ड छ होइन, तर ग्राउन्ड चाहिँ भित्र अलि भग्रो भोग्रो छ, सबै पब्लिक पनि यही छ होइन त है। गाह्रो भइरहेको छ दौडिने केटाहरूलाई, ठिकै छ त्यो पनि एडजस्ट अब के गर्ने होइन। तर Gorkha junior training and academy सेन्टरको आफ्नै ग्राउन्ड भएको हुनाले यस्तै समस्या नहोस् भनेर हामीले ग्राउन्ड बनाएको साथी हो होइन। अन्यथा नसम्झिनु होला, कति कुराहरू मैले कुरा गर्दाखेरि कति ट्रेनिङ सेन्टर साथीहरूले अलिकति मन पनि दुखाएको, चित्त दुखाएको कुराहरू आइरहेको छ। साथीहरू दुःख चित्त नदुखाउनुहोस् होइन, तपाईँहरूले पनि यहाँ गरिराख्नु भएको छ, हामीले पनि आफ्नो तरिकाले गरेको छौँ, भाइहरूलाई सुविधा दिउँ भनेर हो होइन, राम्रो होस् भनेर हो, हामीले रहरले गरेर होइन साथीहरू। यता पनि छ ग्राउन्ड, ल यता पनि अर्को ग्राउन्ड पनि त्यही फुटबल खेलिन्छ, त्यही भलिबल खेलिन्छ, अनि दौडिनु कतिखेर होइन है। अमरसिंह चोकबाट अब सिधै यो फरवर्ड अगाडि ठ्याक्क दक्षिणतिर खत्री पसल हुँदै जाने हो है। ल यो अमरसिंह चोक हो। यहाँबाट हामी गोर्खा युनाइटेड ट्रेनिङ सेन्टर जानलाई खत्री पसल हुँदै वीरेन्द्र चोक हुँदै ट्याक्क जान्छौँ हामी। क्यारे यस्तो साथी अमरसिंह चोकमा छ हामी। क्यार छ यार। अब है साथी, अब अमरसिंह चोकबाट हामी क्रस गऱ्यौँ, हाइवे बन्दै रहेछ होइन, धुलो मयो छ, अलिक फोहोर पनि छ साथी, एकछिन माइन्ड नगरिदिनु होला। ल साथी है, अब म यता बाटो काटेँ। ओके ल, अब एउटा सिधा अगाडि है, सिधा अगाडि जुन मैले देखाइरहेको छु बाटो सिधा यता ल, यता गोर्खा ट्रेन जाने यता बाटो यता ल भयो। ल खिच है चोक है, मेरो नाम दियो ल भयो। ल साथी, अब वीरेन्द्र चोकमा आइसकेछौँ हामी होइन। अब गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी जाने बाटो अब तपाईँ यहाँबाट सट्ट टर्न गर्नुहोस् होइन। अब यता टर्न गरेपछि सिधा दक्षिण जानुहोस् तलतिर, एयरपोर्टको साइड पछाडि भनेपछि बुझिहाल्छ। यताबाट हामी अहिले काजी पोखरी जान्छौँ। ल यता हिँडिसकेपछि तपाईँले अब काजी पोखरीमा गएपछि ठ्याक्क तपाईँलाई म बोर्ड देखाउँछु, कालिका बहुमुखी क्याम्पसमा गएपछि हाम्रो Gorkha junior training and academy centre board छ, त्यो बोर्डबाट तपाईँलाई बाटो देखाउँछु, त्यता लाग्नु होला। ल ल है साथीहरू, अब हामी कालिका बहुमुखी क्याम्पसमा आएछौँ होइन। त्यहाँबाट हाम्रो बोर्ड देख्नुहुन्छ तपाईँले। अब म लेफ्टतिर लाग्दैछु ल, यतापट्टि बोर्ड पनि देखाउ बाबु है। ल अब हामी हाम्रो साइन बोर्ड छ Gorkha junior training and academy सेन्टरको, हजुरले देख्न सक्नुहुन्छ कालिका बहुमुखी क्याम्पसको यस्तो बास्केटबल ग्राउन्ड यसको ठ्याक्कै बिचबाट यो बोर्ड पनि देखाइदियो बाबु, बोर्ड यो है हाम्रो बोर्ड। अब यहाँ सट्टै बोर्ड देखेपछि सिधा अगाडि जानुहोस्, सिधा अगाडि गएर मेरो पछाडि साटो लेफ्टतिर, यता लेफ्टतिर मोड्नुहोस् होइन। लेफ्टतिर मोडिसकेपछि टक्क तपाईँ यता कालिका क्याम्पसको यो रङ लगाएको कलर लगाएको भित्र भित्र आउनुहोस्। त्यसपछि यहाँनिर तपाईँ आइसकेपछि फर्स्ट गल्ली देख्नुहुन्छ, यो बोर्ड देखाइदियो बाबु, प्रस्तुति टोल हो नि, ल यो देखाइदियो। यो प्रस्तुति टोललाई छ्याटो छिर्नुहोस् अब तपाईँ ढोक्क, अब मजाले नछोडिकन यो पिच बाटोलाई नछोडिकन गल्ली नछोडिकन सिधै जानुहोस् ल, नछोडिकन जानु यहाँबाट सिधै गयो। जबसम्म गोर्खा युनाइटेडको बोर्ड देखिन्न गेट तबसम्म तपाईँ जाने अगाडि। ल एकछिन मार आइसकेपछि तपाईँले त्यहाँ देख्नुहुन्छ board, Gorkha junior training academy सेन्टरको गेट देख्नुहुन्छ। अब हामी गेटभित्र प्रस्थान गर्दैछौँ। ल आज ब्रिटिस क्याम्पबाट हामी डे 4 को सिङ्गापुरको भर्ती सर्न भएको भाइहरूलाई पनि हामीले हेरिसक्यौँ, ल्याएछौँ। ल यो बोर्ड है, यहाँ आइसकेपछि तपाईँ भित्र छिर्नुहोस्। ल अब ग्राउन्ड देखाइदिनु, एकचोटि ग्राउन्ड पनि घुमाइदिनु, टुर गरिदिउँ टक्क लाएर हेर्नु त। गोर्खा युनाइटेड ट्रेनिङ एकाडेमी सेन्टरको आफ्नै होम ग्राउन्ड तर र घुमाइन्छ ल एकचोटि। हजुरले हेर्नु त क्या दामी छ होइन, यता बाटो देखाऊ, यता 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 ल हेर्नु त ग्राउन्ड सर र र र र र र इनफ छ दौडिने ठाउँ। यहाँ ट्रेनिङ गरेपछि कहीँ गर्नै पर्दैन बाबु, कुनै ग्राउन्डै छैन होइन, माटै माटोको छ, खुट्टा पनि दुख्दैन। ल हजुरलाई एकपल्ट म सर र र र र र र गोर्खा जुनियर ट्रेनिङ एकाडेमी सेन्टरको यो ग्राउन्ड, होम ग्राउन्डको यो ट्र्याक, दौडिने ट्र्याक देखाउँदैछु। ल हेर्नुहोस् त साथीहरू, के आनन्द छ होइन, दामी छ नि होइन र। ल साथीहरू, बाबु यस्तो मजा ट्र्याक पनि देखाऊ, ग्राउन्ड पनि देखाऊ, इनफ दौडिनु पुग्छ साथीहरू, कहीँ जानै पर्दैन। तपाईँहरूले रङ्गशाला, अमरसिंह ग्राउन्ड केही पनि चाहिँदैन होइन। Gorkha junior training and academy सेन्टरको आफ्नो यत्रो ग्राउन्ड छ हेर्नु त, 25 रोपनी क्षेत्रफलमा, 25 रोपनी जमिनमा यत्रो ठुलो ग्राउन्ड छ हेर्नु त होइन। पोखरामा भित्रमा यत्रो ग्राउन्ड भनेको त not a joke यार साथीहरू, के छ ल हेर्नु त, यता झुन्डेको छ कोही होइन। ल त्यो टुर गर्ने ल म दामी ल होस्टेल पनि देखाइदियो सबै। तर र र र गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको यो होम ग्राउन्डमा तपाईँहरूलाई स्वागत छ। अब हामी ब्रिटिस क्याम्पबाट भर्खरै आउँदैछौँ। ल हेर्नुहोस् त कस्तो छ ग्राउन्ड होइन, खतरा छैन त। ल अब मेरो ओल्ड is gold बाइकलाई यहाँ म अब टक्क पार्किङ गर्छु अनि मेरो अफिसभित्र बसेर अब मेरो काम गर्छु साथीहरू।
म मेरो आफ्नो ट्रेनिङ सेन्टर अफिसमा आइसकेको छु, के अरे ब्रिटिस क्याम्पबाट। ल हेर्नु हो, तपाईँले हेर्नुभयो नि होइन र, मजाले ब्रिटिस क्याम्पबाट आज म तपाईँलाई होम टुर गराएको छु Gorkha junior training and academy सेन्टरमा। सम्झना।
अहिले ब्रिटिस क्याम्पबाट आजको डे 4 को होइन जिसीको भाइहरूको आजको रिजल्टहरूको नि अपडेट दिएँ। र त्यसो आउने बाटोमा मैले तपाईँहरूलाई सधैँ खाजा खाने ठाउँ अस्ति पनि भ्लगमा हालेको थिएँ, नदीपुरको त्यो एउटा एकदम मिनी मार्केट भन्ने ठाउँ पनि देखाएँ, म टुर गराएँ। त्यसपछि म त्यहाँबाट तपाईँहरूले के गरेँ भन्दाखेरि Gorkha junior training academy centre कहाँनिर छ त, यसको लोकेसनको अनि तपाईँलाई वे मैले देखाउँदै ल्याएँ होइन। अहिले म चाहिँ गोर्खा जुनियर ट्रेनिङको ट्रेनिङ सेन्टरभित्र आइसकेको छु। यही हो तपाईँहरू लोकेसन हेर्नु त, ल सरर देखाइदिनु गुरु, यही हो। तपाईँ आउनुहोस् अनि मजाको ग्राउन्ड छ होइन, सरी ल दामी ठाउँ छ होइन त, हरियो ठाउँ छ होइन, यही हो। तपाईँहरू आउनु सक्नुहुन्छ अनि Gorkha junior training and academy आउनुहोस् अनि हेर्नुहोस् यत्रो ग्राउन्ड। तपाईँलाई म ग्राउन्ड पनि टुर गराएँ होइन, हरेकपल्ट मैले दिइरहेको छु तपाईँलाई यो ग्राउन्डहरूको बारेमा तपाईँलाई होइन त। यस्तो दामी ग्राउन्ड चाहिँ बाहिर खेलिरहेको छ नि होइन, आनन्द छ, यस्तो दामी छ नि, आनन्द होइन, शीतल छ होइन त। यस्तो ठाउँमा आउनु होला, यस्तो ठाउँ चाहिन्छ कि ट्रेनिङ गर्नलाई। लाउरे हुनु आफ्नो कुरो हो भाइ, लाउरे भनेको आफ्नो हातमा हुन्छ है। त्यस कारण चाहिँ हामी चाहिँ चुक्नु हुँदैन। त्यसरी यस्तो राम्रो ग्राउन्ड तपाईँको यहाँ डिस्टर्बेन्स छैन, वरिपरि कतै पनि छैन होइन, दामी छ। सर ल हाम्रो नमस्ते नमस्ते, ल सर पनि आउनु भएको छ इङ्ग्लिस टिचर। ल बाबु अब इङ्ग्लिसको सल्लाह, ए केटा सर आउनु भएको छ है इङ्ग्लिसको बाबु, ब्रिटिस भाइ, सिङ्गापुर र ब्रिटिस भाइ सर आउनु भएको छ।